उसँग त्यही रात साटेको सिरानी नै मेरा लागि अन्तिम भयो। ऊ मलाई त्यहाँ बेचेर खै कहाँ भाँचियो थाहै पाइन। त्यस दिन रात पर्यो। मेरो श्रृङ्गार गर्न भनेर दुईजना केटीहरू आए। श्रृङ्गार किन गरिएको? म बेचिएपछि के हुने हो मलाई थाहा पनि थिएन। रात पर्यो, दुईजना केटाहरू म बस्ने कोठामा छिरे। आँसुले मेरा गहहरू भरिएका थिए। आउन साथ उनीहरूले भने, कपडा खोल। म अवाक भएँ। दिमागमा अन्धकार छायो। उनीहरूलाई मैले मेरो सबै वृत्तान्त सुनाएँ। उनीहरूले सुनेनन्। हामीले त्यत्तिकै त्यत्रो पैसा तिरेका हौँ र उनीहरू जबरजस्ती गर्न थाले। म चिच्याएर प्रतिकार गरिरहेँ। उनीहरूले हार खाएछन् क्यार साउनीलाई बोलाए। साउनीले मलाई असह्य गाली गरिन्। म रातभरि रोइरहेँ। पहाड सम्झिएँ, आफ्नो गाउँ सम्झिएँ। पुनः मेरो दिमागमा वास्तविकता फर्कियो। त्यो दिन जेनतेन कट्यो। भोलिदेखि मलाई खाना दिन छाड्ने कुरो भएछ। मेरो दुई छाक खानासम्म खान नपाउने भएँ। एक दिन त कटाएँ। मनमा नै सोचेँ, बरु भोकै मर्छु तर देह बेच्दिनँ। दोस्रो दिन शरीर कमजोर भइसकेको थियो। बाँच्ने आश नै सकिए झैँ भएको थियो। म कोठामा बसेकी थिएँ। साउनी आइन् अनि पुनः गाली गर्न थालिन्। मैले शरीर बेच्दिनँ भनिरहेँ। उनले आफूले सल्काएको चुरोटले मलाई झोस्दै यातना दिन थालिन्। तँलाई त्यसै त किनेको होइन त, उनी हिन्दीमा सुनाउँदै चुरोटका ठुटाहरूले मलाई घोच्दै थिइन्। कमजोर शरीर त्यही माथि खपिन सक्नु यातना मैले भोग्नु पर्यो। अन्तत मैले मेरो जितसँग हारेँ। यातनाले मेरो धैर्यतालाई जित्यो। मलाई खान दिनुहोस्, म जे भने पनि मान्छु, मैले साउनीलाई भने। उनको अनुहारमा विजयी खुसी देखियो। उनले खाना मगाइदिइन्। मैले निल्न नसकी नसकी सबै खाना सकाएँ। भोलिपल्ट फेरि तीनजना केटालाई मेरा कोठामा पठाइयो। म नाङ्गिएँ। उनीहरूले बलजस्ती बलात्कार गरे। म जिउँदो लास झैँ सहेर बसिरहेँ। कमजोर शरीर, त्यही माथि सामूहिक बलात्कार, मेरो शरीरले थाम्नै नसक्ने भयो। म बिरामी नै भएँ। त्यही पनि पटक पटक म माथि बलात्कार भइरह्यो। 3 महिनासम्म खै कतिजनाले मेरो शरीरको मासु निमुठे गणना छैन। म जीवनबाट हार खाएर शरीर बेचेरै बसिरहेँ। 3 महिनापछि एक दिन अचानक कोठीमा रेड परेको खबर आयो। म पनि अब निस्कन पाइन्छ, बरु जेल जीवन राम्रो भनेर बाहिर निस्किएँ। प्रहरीले हामीलाई पक्रियो र कारागार पुर्यायो। एक दिन हिरासत बसेपछि मैले पक्राउ परेका केही आफ्नो वृत्तान्त सुनाएपछि नेपालमै रहेको एक संस्थासँगको सहकार्यमा हामीलाई उद्धार गर्ने वातावरण मिलाइयो। म अब देश फर्किन लागेकी थिएँ। मनभरि खुसी थियो। आफूलाई खुला चरा झैँ अनुभव गर्दै थिएँ। हामीलाई बोर्डरसम्म पुर्याएर प्रहरीले संस्थाको जिम्मेवारीमा छाडिदियो। हामी पनि त्यही संस्थाको छहारीमा बस्न थाल्यौँ। यो बीचमा मेरो मनमा परिवार, समाज अगाडि कसरी देखिने, के भन्ने भन्ने पिरलो छँदै थियो। बुवाको काखमा गएर लुटपुटिन पाए, आमाको काखमा रुन पाए, भएका सबै बोझहरू भुलिन्थ्यो झैँ लाग्थ्यो। तर म राजी खुसी पहिला भागेकी थिएँ। घर जान पनि के भन्ने, कसरी जाने उपाय नै थिएन। केही दिन यही संस्थामै बसेपछि एक दिन हाम्रो स्वास्थ्य जाँच गराउने कुरो चल्यो। मलाई पनि हस्पिटलसम्म पुर्याइयो। त्यो दिन हस्पिटलमा जाँच गराएपछि मेरो जीवनको फेरि अर्को कालो अध्याय सुरुवात भयो। मेरो पेटमा बच्चा रहेछ, त्यही माथि म HIV सङ्क्रमित पनि भएकी रहेछु। मेरो टाउको माथि कालो बादल मडारिन थाल्यो। आत्महत्या गरौँ झैँ भयो र तम्सिएँ पनि, तर पेटको बच्चा बोकेर त्यो पाप गर्न सकिनँ।